यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदाको अवस्थामा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरूको टेलिभिजनको पर्दामा अथवा इन्टरनेटको पर्दामा कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु र केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र साथै केही प्रसङ्गहरूलाई पनि मैले जोड्नेछु। त दर्शक महानुभावहरू, सुरुमा म यो कार्यक्रमको बारेमा जो महानुभावले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। यो कार्यक्रम विशेष गरी नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, त्यसको लागि के गर्नुपर्छ, नेपाल राष्ट्रको उज्जवल भविष्य निर्माण गर्न के गर्नुपर्छ र त्यो कार्यमा ज्योतिष विज्ञानको भूमिका के हुन सक्छ अथवा ज्योतिष विज्ञानको क्षेत्रबाट नागरिकको भविष्य निर्माण गर्न र राष्ट्रिय भविष्य निर्माण गर्न सकिने खालको पहल गर्ने कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पनि पठाउन सकिन्छ र व्यक्तिगत भविष्यको चाहिँ जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा पठाएको व्यक्तिको परिचय विवरण र सोध्न खोजिएका जिज्ञासाहरू, बढी सोध्न मन लागेको जिज्ञासा दुईटा तिनटासम्म लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमसँग सम्बन्धित विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेलमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एकजना महानुभावको जिज्ञासा लिन गइरहेको छु र उहाँको परिचय रहेको छ। उहाँले लेख्नु भएको छ, गुरुजी प्रणाम भनेर लेख्नु भएको छ। मेरो नाम रूपा शेरचन हो भन्नुभएको छ। अहिले पोखराबाट भन्नुभएको छ। 2041 साल 5 महिना 21 गते बिहान 9:30 म्याग्दीमा जन्मिएको भन्नुभएको छ। र उहाँले सोध्नु भएको छ, गुरुजी मेरो ग्रह कस्तो छ, मलाई जागिर कुन क्षेत्रमा खाँदा राम्रो हुन्छ, विदेश व्यापार अनि स्वास्थ्यको विषयमा पनि बताइदिनुहोला भन्नुभएको छ। त शेरचन रूपा बहिनी, तपाईँको जन्म विवरण अनुसार तपाईले पठाउनु भएको बेहोरा अनुसार तपाईको मकर राशिमा जन्म भएको छ, तुला लग्न परेको छ, लग्नमा उचो शनिश्चर गएर बसेको छ। लग्नस्थो तुलाको दण्ड मिनस्थो लग्नस्थो अपि शनिश्चर भवेत भूपतिर जन्म वंशे च नृपतिर भवेत भन्ने योग परेको छ। मंगल र केतु ग्रह दोस्रो स्थानमा गएर बसेको छ, बृहस्पति तेस्रो स्थानमा, चन्द्रमा चतुर्थ स्थानमा भावकारक भएर बसेको छ, राहु अष्टम स्थानमा छ। बुध र सूर्यले बुधादित्य योग बनाएर एकादश स्थानमा बसेको छ, शुक्र ग्रह भने द्वादश स्थानमा निचो भएर बसेको छ। सूर्य सोगिरी छ, शनिश्चर उचो छ, मंगल सोगिरी छ, बृहस्पति सोगिरी छ। ग्रह सोगिरी ग्रहको चाहिँ तीनवटा सोगिरी ग्रह भएर बसेको अवस्था रह्यो। चन्द्रमा पनि राम्रो कन्डिसनमा बसेको छ, ग्रह राम्रो देखियो। अब तपाईको सोधाइरहेको छ जागिरको विषयमा है। जागिरको विषयमा तपाईलाई विशेष गरेर जल क्षेत्रमा अथवा जल विभागमा, जलसँग सम्बन्धित क्षेत्रमा, सूचना सञ्चारसँग सम्बन्धित क्षेत्रमा, यसै गरी बालबालिका महिलासँग रिलेटेड क्षेत्रमा जागिर खानु राम्रो हुने देखिएको छ। कृषि क्षेत्रमा पनि तपाईलाई जागिरको प्रयास राम्रो गर्नुभयो भने राम्रो हुनेछ। प्राविधिक त्यसभित्र पनि त्यो विभागहरूमा पनि त्यो निकायहरूमा पनि प्राविधिक सेक्टर अझै राम्रो हुने देखिएको छ। तपाईँ उमेरले भने तपाईँ अब 45 वर्षमा रनिङ गर्दै गर्नुभएको छ। तपाईँले लेखेअनुसार जागिरमा पहल गरिरहेको तर चाहिँ नभइरहेका कुराहरू पनि छ। यद्यपि प्राइभेट जागिरमा तपाईँलाई सजिलै छ, सरकारी जागिरको हकको कुरा गर्दैछु मैले, त्यो गर्नुहोला। र चाहिँ तपाईँको विदेशको, तपाईँको यसभन्दा अगाडि पनि विदेशको योग देखाइरहेको ग्रह देखिएको छ। तपाईँ विदेश त जानुपर्ने ग्रह हुन् यी चाहिँ, यो चाहिँ तथापि विदेश अझै पनि विदेश जान चाहिँ हुने ग्रह परेका छन्। तपाईँलाई 79 सालसम्मलाई विदेश जान हुन्छ। चाहिँ विदेश जानका लागि ग्रहले राम्रै भूमिका खेलेको छ। तथापि विदेश नगएर जागिरै खाने अथवा विदेश घुम्न जाने कर्मयोग स्वदेशमा गर्ने कुरामा चाहिँ तपाईँको ग्रह त्यतातर्फबाट पनि तपाईँको ग्रहलाई राम्रै मान्न सकिन्छ। सङ्कटा राहु महादशा, सङ्कटा योगिनी दशा, साढे साती चलिरहेको छ। त्यस हुनाले अहिले त्यति सहज समय चाहिँ छैन। जे गर्न खोजे पनि अलि चाहिँ भने जस्तो भने अनुसारले अथवा हुन पर्ने जति पनि अलि परिणाम आउन गाह्रो पर्ने समय चलेको छ। र तपाईँले सोध्नु भएको छ व्यापारको कुरा पनि छ। व्यापारमा अहिले ठुलो इन्भेस्ट गर्न मैले चाहिँ सल्लाह दिन्न, यति बेला त्यति राम्रो छैन। र स्वास्थ्यमा पनि यो समयले नसासँग सम्बन्धित समस्याहरू गराउँछ, अन्य ग्ल्यान्डसँग सम्बन्धित अथवा हार्मोनिक चाहिँ डिसब्यालेन्सहरू गराउने अथवा हार्मोनिक समस्याहरू गराउने, थाइरोइड आदि इत्यादि विभिन्न कुराहरू हुन्छन्। त्यसमा त्यस्तो खालको चाहिँ स्वास्थ्यजनित समस्याहरू हुन सक्ने, पाचन क्रिया अलि हुने अथवा शरीरमा ग्यास बन्ने यी कुराहरू देखाइरहेको छ। स्वास्थ्य भने अलि प्रभावित हुन्छ। अलि कहिले कुनै कुनैलाई यस्तो ग्रह पर्दाखेरि अलि अलि कष्ट गर्ने खालको स्वास्थ्य समस्याहरू पनि हुने गर्छन्। त्यस हुनाले तपाईँले मनमा एकदमै राख्नुहोला, यति बेला मेरो ग्रह अलि विपरीत छ, अलि नेगेटिभ छ, प्रतिकूल छ, यसले नराम्रो गराउन खोज्दैछ, यसले रोग दिन खोज्दैछ, यसले शोक दिन खोज्दैछ, यसले क्षति गराउन खोज्दैछ भन्ने कुरा बुझेर सोही अनुसारले नगरी नहुने काममा मात्रै तपाईँले हात हाल्नुहोस्। जागिर सागिरका कुराहरूमा आगो लड्ने ओर्ने आदि इत्यादि त गर्नु पर्यो, गर्नुहोस्। तपाईँको यो आउने दसैँसम्मको लागि तसै अनुकूल देखिएको छ गरेर अलि बढी प्रयत्न गर्नुहोला। त्यसो गर्नुभयो भने राम्रो हुनेछ। राम्रो खालको निलम रत्न धारण गर्नुहोला तपाईँले। र शनिको साढे साती शनिको, राहुको भनेको राहु महादशाको, सङ्कटा योगिनी दशाको सुस्ती शान्तिका उपायहरू अवलम्बन गर्नु, त्यो गर्नुभयो भनेदेखि राम्रो हुन्छ। अहिलेलाई अलिकति त्यस्तो परे पनि मैले अगाडि सुरुमै बताएको छु, तिनवटा ग्रह चाहिँ सुगिरी छन्, एउटा ग्रह चाहिँ उचो छ, एउटा ग्रह भावकारक भएर बसेको छ। तर पनि सामान्य चाहिँ यति बेला दुःख परे पनि, यति बेला अलिक ग्रहले कष्ट दिए पनि सधैँभरि त्यस्तो चाहिँ होइन भनेर बुझ्नु होला। मैले फेरि अहिले चाहिँ तपाईँलाई अलि नराम्रो रहेछ भन्दा जीवनभरि नै यस्तै हो कि भन्ने खालको बुझाइ पनि हुनसक्छ, त्यो चाहिँ नबुझ्नु होला। यो क्षणिक हो, केही आवधिक ग्रह चाहिँ थोरै नेगेटिभ चलिरहेको अवस्था देखियो भन्न खोजेको हो है। रनिङ our त्यस्तो देखियो भन्न खोजेको। मैले दिएको सल्लाहलाई राम्रोसँग मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। रूपा बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, चर्चाको सिलसिलामा चाहिँ फेरि हुन त धेरै जिज्ञासाहरू आएका छन्। एउटा जिज्ञासा सिद्धिसकेपछि अर्को जिज्ञासालाई तुरुन्तै लिँदा पनि हुने खालको जिज्ञासाहरू धेरै छन्, वेटमा छन् धेरै जिज्ञासाहरू। र पनि मैले फेरि के हो भने सबै व्यक्तिहरूलाई जसको पालो आएको छ उसले उहाँको देखाउँदाखेरि त हेरिदिँदाखेरि त उहाँ खुसी हुनुहुन्छ, तर अरू व्यक्तिलाई के हुने भन्ने कुराहरू हुन्छन् र कतिपय व्यक्तिहरूले राम्रो चर्चा हुन्छ कि भनेर चाहिँ हेरेर बसिराख्नु भएको पनि हुन्छ। मैले यहाँनिर एउटा कुरो के जोड्न खोजेको छु आजको चर्चामा भने, मैले यसभन्दा अगाडि पनि बताउँदै आइरहेका कुराहरू हुन् र यति बेलाको सन्दर्भमा मैले विभिन्न चाहिँ मिडियाहरूलाई दिएको इन्टरभ्यूमा पनि विभिन्न परिस्थितिका कुराहरूले गर्दाखेरि मैले त्यो बताइरहेको पनि छु। अलि विशेष ग्रह लिएर आएको व्यक्तिलाई पनि बेला बेलामा समय समयमा है त्यो समग्रमा राम्रो ग्रह लिएर आएको छ, तर कुनै आवर त्यस्तो हुन्छ, कुनै समय त्यस्तो हुन्छ, सबैतिरबाट नराम्रा दशा चल्दिन्छन्। अनि त्यसपछि कहिले चाहिँ रोग लाग्छ, कहिले चाहिँ एकाएक विपत्ति पर्छ, कहिले शोक पर्छ, वियोग पर्छ, ऋण पर्छ, क्षति खतिहरू आदि इत्यादि हुन्छन्। मान सम्मान खुब प्राप्त भइरहेको व्यक्तिलाई सधैँ मानै मानले चाहिँ मक्ख परिरहेका मान्छेलाई नि एकाएक अभियोगहरू लगाइदिन्छ, मिथ्या अपवाद भनेर भन्छ, अभियोगलाई झुटो आरोपहरू आउँछ अनि त्यसपछि अथवा फसाइदिन्छन्, विभिन्न खालको हुन्छ। अनि यो विषयमा कतिलाई त्यो राम्रो ग्रह पर्नेलाई पनि त्यस्तो हुन्छ, तर कतिपय व्यक्तिहरूलाई फेरि समग्र जीवनै कठिनाइ परिरहेको पनि हुन्छ। यस्तो अवस्थामा के गर्ने भन्ने कुराहरू छन्। जस्तो नराम्रो दशा चल्यो मानिलिनुहोस्, यो के हुन्छ भन्नुहोला भनेदेखि एउटा कुरा के छ भने यो महाभारतको प्रसङ्गमा पनि कुन्तीलाई सोधिएको छ। जब कुन्ती चाहिँ महाभारतको युद्ध सिद्धिसकेपछि स्वर्ग पाण्डुहरू स्वर्ग गए। स्वर्ग गइसकेपछि त्यहाँनिर कुन्तीलाई सोधिएको छ, चित्रगुप्तलाई चाहिँ कुन्तीलाई सोध्छन्। सोद्धाखेरि के त्यहाँ के भनिएको छ भनेदेखि तिम्रो चाहिँ सुख भोग्न सुख पनि छ, जुन चाहिँ तिमीले कर्ममा आर्जित गर्यौ त्यसमा सुखको चाहिँ भोगाई पनि छ, सुखको फल पनि छ र केही पाटो फेरि दुःखको पनि छ, हैन, दुःख पनि छ सुख पनि छ। त्यस हुनाले सुरुमा तिमीले दुःख भोग्ने कि सुख भोग्ने भनेर सोधिन्छ। स्वर्गमा पनि त्यो कुरा सोधिन्छ। अनि सोद्धाखेरि कुन्तीले चाहिँ मैले पहिला दुःख भोग्छु भनेकी छन्। मैले यो कुरा यहाँ के भन्न खोजेको भने यो होइन कि सुखी मान्छेलाई सधैँभरि सुखी मात्रै भइन्छ, ठुलो मान्छेलाई सधैँभरि चाहिँ एकदम बढी बढाइ मात्रै हुन्छ, त्यो होइन। चाहिँ जस्तो ग्रहले के भन्छ भने ग्रहा राज्यम प्रयच्छन्ति ग्रहा राज्यम हरन्ति च ग्रहेर व्याप्तमिदम के अरे ग्रह चाहिँ ले राज्य दिन्छ, ग्रहले नै राज्य हर्छ, ग्रह नै त्रिलोकमा व्याप्त छ, यसको प्रभाव त्रिलोकमै पर्छ भन्ने कुराहरू छन्। त्यस्तै चाहिँ त्यो ग्रहले सुख पनि दिन्छ र सुखबाट वञ्चित पनि गरिदिन्छ। त्यही ग्रहले नै ठुलो मान्छे बनाएको छ र त्यही ग्रहले नै फेरि स्वाट्टै त्यो मान पद प्रतिष्ठा भोग भङ्गम करोति भनेर भन्छ, चाहिँ खाइपाई आएको सेवा सुविधाबाट फेरि स्वाट्टै झारिदिन्छ अथवा पच्युत गराइदिन्छ यो ग्रहको त्यो। त्यस हुनाले यो सबै खालका फलहरू कतिलाई चाहिँ सुख बढी हुनसक्छ, कतिलाई दुःख बढी हुनसक्छ, कतिलाई कहिले सुख कहिले दुःख बराबरी जस्तो पनि हुनसक्छ, हैन। तर हुनलाई चाहिँ फलहरू सुख दुःखका सबैलाई हुन्छ। हो, यहाँनिर चाहिँ के हो भनेदेखि जस्तो प्राय गरेर समाजमा के देखिएको छ भनेदेखि कुनै कुनै व्यक्तिलाई सुरुमा दुःख बढी हुन्छ र अन्तिममा सुख हुन्छ, हैन। कसै कसैलाई चाहिँ सुरुमा अलि सुख भए जस्तो हुन्छ, पछाडि दुःख पनि हुन्छ। यो अलि विपरीत, ठिक्क विपरीत पनि परिदिन्छ। र मलाई कहिले कहिले कोही कोही महानुभावहरूले सोध्नुहुन्छ, गुरु हैन, यी जति पनि धूर्त मान्छेहरू छन्, लुटेराहरू छन् अथवा फटाहरू छन् अथवा विभिन्न प्रकारबाट ठगी गर्छन् हैन, उनीहरूलाई सधैँभरि चाहिँ राम्रै राम्रो भइरहेको छ। हामी चाहिँ झन् चाहिँ के अरे चाहिँ सत्कर्म गर्ने व्यक्तिहरूलाई चाहिँ झन् यस्तो दुःख भइरहन्छ, यो किन हो गुरु भनेर पनि सोध्नुहुन्छ कतिपय मान्छेहरूले। र मैले यो कुरालाई पनि चाहिँ जोड्न खोजेको है। तर त्यहाँनिर के हो भनेदेखि जस्तो हामीले समाजमा चाहिँ विभिन्न खालका चाहिँ दुःख दिइरहेका, जनताहरूलाई दुःख दिइरहेका, विभिन्न प्रकारले प्रकारान्तरले विभिन्न खालका ठगीहरू गरिरहेका, लुटिरहेका आदि इत्यादि गरेका मान्छेहरूलाई पनि हैन सुरुमा सुख होला, लुटेको धनले सुख देला, तर पछि चाहिँ क्रमशः विपदहरू आउँदै गरेको पनि देखिरहेको छ। क्रमशः चाहिँ पापबाट के अरे धुरीबाट पाप कराइरहेको पनि देखिरहेका छौँ। र यहाँनिर चाहिँ हामीले हरेक व्यक्तिको चाहिँ यो परीक्षाको घडी पनि भइरहन्छ। त्यस हुनाले कति हामीलाई दुःख पर्यो भने पनि हामी कसरी संयम गर्ने, दुःखलाई कसरी फेस गर्ने भन्ने कुराहरू पनि हुन्छ। दर्शक महानुभावहरू, यो प्रसङ्गलाई मैले फेरि पनि चाहिँ जोड्नेछु र यति बेला चाहिँ विश्रामको समय भएको छ। सानो विश्राम लिउँ, विश्रामपछि म फेरि एउटा जिज्ञासा र यो चर्चालाई फेरि जोड्ने गरी उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्तिले लेख्नु भएको छ, गुरुजी प्रणाम भन्नुभएको छ। मेरो पनि यहाँहरू सबैलाई प्रणाम मैले अगाडि नै तक्राएको छु। 2053 साल 8 महिना 25 गते 11 बजेर 40 मिनटमा काठमाडौँको कपनमा जन्मेका अनुराग देवकोटा हुनुहुन्छ। उहाँले सोध्नु भएको छ, स्टडी एब्रोड, करियर र हेल्थ भनेर लेख्नु भएको छ। अनुराग भाइ, तपाईँको जन्म विवरण अनुसार तपाईँको कुम्भ लग्न छ र वृश्चिक राशिमा तपाईँको जन्म भएको छ। नोबाट नाम आइरहेको देखिएको छ। नोमाखर यस्तै नाम हुन्छ। शनि र केतु ग्रह दोस्रो स्थानमा गएर बसेका छन्। मङ्गल ग्रह सातौँ स्थानमा, राहु ग्रह आठौँ स्थानमा, शुक्र नवममा, सूर्य चन्द्रमा दशौँमा, यसै गरी बृहस्पति बुध एकादश स्थानमा गएर बसेका देखिएको छ। र अलिकति ग्रह केही कुरामा चाहिँ ध्यान दिन पर्ने चाहिँ देखिएको छ। यद्यपि तपाईँले सोध्नु भएको छैन, तर मैले बताइदिएँ। यहाँ हेर्दाखेरि तपाईँ एकदम स्पष्ट रूपमा माङ्गलिक पर्नुभएको छ। विवाह बारी प्रेम आदि इत्यादिको सम्बन्धमा निकै ख्याल गर्नुहोला, अन्यथा त्यो ग्रहले असर गर्ने देखाइरहेको छ। कसैको जीवनमाथि तपाईँले पनि ख्याल नगर्नुहोला। अनि त्यसपछि तपाईँले पनि कसैसँग सम्बन्ध गाँस्नु पर्यो भनेदेखि एकदम ध्यान दिएर जुरे नजुरेको आदि इत्यादि कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहोला। मैले यति बनाएँ। स्टडीको कुरामा तपाईँले सोध्नु भएको छ, स्टडीको ग्रह, स्टडी स्थानको ग्रह त राम्रो देखिएको छ। तपाईँ त पढाइमा राम्रो ट्यालेन्ट हुने ग्रह परेर लिएर जन्मिनु भएको रहेछ। शुक्र महादशा चल्दै गरेको अवस्था छ। शुक्र तपाईँको भावकारक भाग्यकारक ग्रह हो। शुक्र स्वगिरी पनि छ। राम्रो ग्रह दिएर जन्मनु भयो, चाहिँ राम्रो ग्रह लिएर जन्मनु पनि भयो र राम्रो ग्रहको पालो पनि पर्यो, यसरी बुझ्नुहोला। र त्यसपछि गएर एब्रोडको कुराहरू छ, विदेश जाने कुराहरूमा एब्रोड स्टडी आदि इत्यादिको कुरा राम्रो देखिएको छ। हुन्छ, तपाईँले चाहिँ पहल चाहिँ आफ्नो प्रोसेस अगाडि बढाउनुहोस्। अझै तपाईँलाई साढे साती शनिश्चर पनि सिद्धिदो क्रममा देखिएको छ। अझै क्रमशः राम्रो हुने क्रममा छ। दसैँ पछाडिका दिनहरू राम्रो भएर जाने भयो। करियर राम्रो बन्ने छ। करियरमा तपाईँले इन्जिनियर क्षेत्रमा चाहिँ जोड गर्दा राम्रो, यो IT इन्जिनियरतर्फ तपाईँलाई राम्रो हुन्छ। सिभिल इन्जिनियर पनि हुने ग्रह पर्यो तपाईँको, यो कुरा ध्यान यसरी बुझ्नुहोला। त्यो प्रकारको क्षेत्रमा तपाईँले करियर निर्माण गर्नुभयो भने राम्रो हुन्छ। व्यापार बिजनेसका कुराहरूलाई पनि पछिका कुराहरू चाहिँ सेयर लगानी अथवा कुनै उद्यम धन्दाहरूमा लगानी गर्ने ग्रह पनि परेको छ, त्यहाँ पछाडिका त त्यो पनि देखियो। अब हेल्थको कुरामा तपाईँले सोध्नुभएको छ, हेल्थमा पनि तपाईँको अहिले खासै त्यस्तो नराम्रै चाहिँ मैले देखिनँ। सामान्य सङ्कटले बेला बेलामा अलिअलि अलिअलि दुःख चाहिँ दिन्छ यो ग्रहले, सामान्य कहिलेकाहीँ बिमारी सिमारी त गराउँछ, तर एकदमै निको हुँदै नहुने अथवा निको हुन गाह्रो पर्ने, अलि बढी समयसम्म दुःख दिने भन्ने खालको ग्रहहरू परेको छैन। त्यसरी बुझ्नुहोला। ग्रह राम्रो छ, त्यो राम्रो ग्रहलाई राम्रो तरिकाबाट राम्रो ग्रहले दिने अवसरको युटिलाइज गर्नुहोला है, अपर्च्युनिटीको युटिलाइज गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो हुनेछ। एउटा मुन स्टोन चाहिँ धारण गर्नुहोला। मुन स्टोन धारण गर्न पर्ने खालको तपाईँको ग्रह देखिएको छ, त्यो धारण गर्नुहोला। अनुराग देवकोटा भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, कुनै कुनै व्यक्तिहरूको सिधा प्रश्न पनि हुन्छ र सजिलो के अरे जो सोध्नु भएको छ त्यो बताइदिएको पनि छु। धेरै कुराहरू देखिन्छ यी कुण्डलीमा, मैले त्यसको अतिरिक्त एउटा उहाँलाई बताएँ पनि। मैले चर्चामा ल्याइरहेको छु। जस्तो आज एउटा प्रसङ्ग उठाइरहेको छु, मान्छेले मुख्य चाहिँ जीवनलाई कसरी सुखी बनाउने हो भन्ने कुरा छ। जेन तेन मान्छेले चाहेकै सुख हो, चाहे मान्छेले मात्रै नभएर हरेक प्राणीले हरेक जीवले खोजेको भनेको सुख हो। कसरी सुख प्राप्ति गर्ने हैन। अब त्यहाँनिर सुख पनि दुई प्रकारका छन्, एउटा भौतिक सुख छ, एउटा ज्ञानको सुख छ, अध्यात्म सुख छ है। त्यहाँ ज्ञान पनि दुई प्रकारको छ है, अथवा विद्या पनि दुई प्रकारको छ, पराविद्या र अपराविद्या। एउटा विद्याले व्यवसाय भौतिक उन्नतिको लागि, जीविकोपार्जनको चाहिँ लागि चाहिँ सिकाउँछ जस्तो अपराविद्याले, र पराविद्याले चाहिँ पराज्ञानको है, जस्तो चाहिँ तपाईँको आत्मज्ञानको चाहिँ ज्ञान दिन्छ, विद्या दिन्छ। त्यस्तै चाहिँ यो चाहिँ उसमा पनि हामीले दुई प्रकारको चाहिँ सुख मान्छौँ। जस्तो एउटा भौतिक सुख हैन, धन चाहियो, सम्पत्ति चाहियो, घर चाहियो, श्रीमान चाहियो अथवा श्रीमती चाहियो, छोरा चाहियो अथवा छोरी चाहियो, सन्तान चाहियो, इष्टमित्र चाहियो, यी आदि इत्यादि कुराहरू, यातायातको साधन चाहियो, ब्याङ्कमा अलिकति पैसा चाहिँ ब्यालेन्स चाहियो, यी सबै कुराहरू भौतिक सुख हुन्। भौतिक सुखको लागि ती कुराहरू आवश्यक पर्छ। तर अर्को कुरा के हो भनेदेखि ती भएर पनि धन त प्रशस्त छ, सबै कुरा भरिपूर्ण छ, भरि चाहिँ भौतिक चाहिँ कुनै कमी छैन, तर त्यो हुँदाहुँदै पनि मान्छे दुखी छ। किनभने त्यहाँनिर ज्ञान छैन, त्यहाँनिर ज्ञानको अभाव छ, त्यहाँनिर आत्मानुभूति छैन, त्यहाँनिर आत्मज्ञान छैन। अनि त्यसपछि देखिन्छ नि हामीले समाजमा अरबौँ सम्पत्ति भएका व्यक्तिहरू पनि दुखी छन्, चिल्लाइरहेका छन्, कष्टमा छन्, शोकमा छन्, रोगमा छन्। यो किन त भन्दाखेरि ज्ञानको अभाव छ। र ज्ञान पनि तपाईँको सामान्य चाहिँ त्यो चाहिँ जुन पराविद्या छ अथवा चाहिँ अध्यात्म ज्ञान छ, त्यो पनि त्यसको पनि लिमिटेसन कति भन्ने कुरा छैन। सामान्य चाहिँ देखि त्यसमा पनि विभिन्न लेभलहरू छन्। सामान्य लेभलदेखि लिएर चाहिँ उच्च लेभलसम्म आत्मसाक्षात्कार अथवा ब्रह्म ज्ञानको अथवा ब्रह्म साक्षात्कारको ब्रह्म सद्भावसम्मको चाहिँ कुराहरूलाई गर्ने हो भने त्यहाँ धेरै नै अनन्त स्टेजहरू छन्। यो छ। र मैले यहाँनिर के बताउन खोजेको भने मान्छे हरेक तर्फबाट चाहिँ विभिन्न तरिका विभिन्न कारणले चाहिँ दुखी हुन्छ। अब त्यहाँनिर चाहिँ सबै कुरो एक एक डिफिनेसन गर्न कठिन हुन्छ। तर मैले के बताउन खोजेको छु, जति पनि हामीले हाम्रो जीवन यापनका क्रमहरूमा हामी जति पनि दुखी भइरहेका हुन्छौँ, दुःख पाइरहेका हुन्छौँ, दुःखको अनुभूति गरिरहेका हुन्छौँ, सङ्घर्षको अनुभूति गरिरहेका हुन्छौँ, त्यो दुःखको मैले कुरा गर्दैछु। र त्यो दुःख पनि हैन, जसरी कुन्तीलाई सोधिए जस्तै पहिला दुःख भोग्ने कि सुख भोग्ने भने जस्तै हैन, हामीलाई यदि त्यस्ता दुःखहरू परेका छन् भने पनि, चाहे त्यो सांसारिक दुःख होस्, लौकिक दुःख होस् अथवा भौतिक दुःख किन नहोस्, त्यो भए पनि, अथवा अब ज्ञानको दुःख भनेको चाहिँ त्यो क्रमशः हुने कुरा हो। तर धेरैजसो मान्छेहरू यिनै यी लौकिक दुःखको कारणले नै पीडित हुन्छ। र त्यो दुःखको कुरा गर्दाखेरि पनि यदि हामीले त्यो दुःख परे पनि, त्यस्ता आपद विपदहरू परे पनि हैन, त्यसमा अन्यथा नसोचिकन, विचलित नभइकन हैन, आफ्नो चाहिँ इष्टदेवप्रति श्रद्धा भाव राख्दै अनि त्यसको सामना गर्दै गयौँ, बिराएनौँ भने अथवा त्यहाँनिर पनि हामी दिग्भ्रमित भएनौँ, नगर्ने काम गरेनौँ भने अनि फेरि त्यो कटिसकेपछि फेरि सुखका दिनहरू पनि आउँछन्। र मैले यही कुरा गर्दैछु कि अनेक वितण्डा गरेर है चाहिँ विभिन्न तवरबाट है मान्छेहरूलाई दुःख दिएर, ठगेर, लुटेर, सम्पत्ति जोडेर केही समय चाहिँ मोज मस्ती गर्नेहरूको पनि धुरीबाट पाप गराउँछ। पछिल्ला दिनहरू त्यति राम्रा हुँदैनन्, हैन, विभिन्न आपद विपदहरू पर्छन्, हैन, विभिन्न शोकहरू पर्छन्। तर मान्छे चाहिँ विचलित नभइकन आफ्नो प्रारब्ध वशात परेका दुःखहरूलाई चाहिँ अपनाउँदै, त्यसलाई चाहिँ पालना गर्दै अथवा त्यसको सामना गर्दै गल्ती नगरिकन धैर्य लिएर सत्कर्म गर्दै सकारात्मक चिन्तनपूर्वक अगाडि बढ्यो भनेदेखि ती चाहिँ जीवनका पूर्वखण्डहरूमा दुःख पर्ने व्यक्तिहरूलाई पनि उत्तरखण्डहरूमा सुख आइपर्छ। दर्शक महानुभावहरू, यति भनिसकेपछि आजको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै मैले यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूलाई छोटोमा मैले जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया र यो कार्यक्रमको उद्देश्यसँग मिल्दोजुल्दो विचारहरू पनि सोही इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा र गोप्य रूपमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिनु पर्नेछ। आजको दिन यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।